एक महिलाले अर्की महिलालाई सोधिन्, बच्चा जन्मिएको खुसीमा तिम्रो पतिले तिमीलाई के उपहार दिए? दोस्री महिलाले जवाफ दिइन्, केही पनि दिएनन्। पहिलो महिलाले फेरि सोधिन्, के तिम्रो पतिको नजरमा तिम्रो कुनै मूल्य छैन? यति भनेर पहिलो महिला आफ्नो बाटो लागिन्। तर उनको प्रश्न भने दोस्रो महिलाको कानमा विषालु हावा बनेर घुस्यो। साँझ जब पति घर आए तब उनले श्रीमतीको अनुहार मलिन देखे। यसै विषयमा दुवैजनाको झगडा भयो। आखिरमा पति पत्नीमा डिभोर्स भयो। उनीहरूमा समस्याको सुरुवात त्यो फजुलको प्रश्नबाट भएको थियो। एकजना व्यक्तिको भेट आफ्नो पुरानो मित्रसँग भयो। भेट हुनासाथ पहिलो मित्रले आफ्नो पुरानो दोस्रो मित्रसँग सोधे, तिमी आजभोलि कहाँ काम गर्दैछौ? दोस्रो मित्रले पहिलो मित्रलाई आफू काम गर्ने पसलको नाम बतायो। पहिलो मित्रले फेरि सोधे, मालिकले तलब कति दिन्छन्? दोस्रो मित्रले जवाफ दिए, 25,000 रुपैयाँ मासिक। पहिलो मित्रले भने, यति पैसामा तिम्रो जिन्दगी कसरी चल्छ? दोस्रो मित्रले गहिरो सास लिँदै भन्यो, कुरा नगर साथी, जिन्दगी जेनतेन चलेकै छ, तिमीलाई के बताउँ? उनीहरूको भेटघाट सकियो। तर पहिलो मित्रको प्रश्न दोस्रो मित्रको दिमागमा विषालु हावा बनेर घुसिसकेको थियो। केही दिनपछि दोस्रो मित्रको आफ्नो कामप्रति लगाव कम हुँदै जान थाल्यो। उसले तलब बढाउनु पर्ने माग मालिक सामु राख्यो, तर उसको माग मालिकले ठाडै अस्वीकार गरिदियो। अन्तमा दोस्रो मित्रले नोकरी छाड्यो। अब ऊ बेरोजगार छ। पहिले उसँग काम थियो, अब उसँग कुनै काम छैन। अहिले ऊ मात्र होइन, उसको परिवार नै समस्यामा छ। छोरासँग अलग्गै बस्ने एक वृद्धसँग एकजना व्यक्तिले सोध्यो, तपाईँको छोरा तपाईँलाई भेट्न एकदमै कम आउने गर्छ, के उसलाई तपाईँको माया लाग्दैन? वृद्धले भने, मेरो छोरा आफ्नो काममा एकदमै व्यस्त रहन्छ। उसको काम पनि एकदमै कडा छ। उसलाई एकदमै कम समय मिल्छ। व्यक्तिले भन्यो, वाह, यो के कुरा भयो? तपाईँले उसलाई पालन पोषण गर्नुभयो, यो त तपाईँलाई नभेट्ने एक बहाना मात्र हो। यो कुराकानी वृद्धको मनमा विषालु हावा बनेर छिर्यो। अब वृद्धको मनमा छोराप्रति शङ्का पैदा हुन गयो। अब छोरो भेट्न नआउँदा वृद्धले मेरो छोरासँग मेरो लागि बाहेक सबैको लागि समय छ भनी सोच्ने गर्न थाल्यो। यो कुरा वृद्धको मनमा यति गड्यो कि यही चिन्ताले वृद्धको सोचेभन्दा छिट्टै निधन भयो। हामीले गर्ने केही यस्ता प्रश्नहरू हामीलाई सामान्य लाग्न सक्छ, तर यस्ता प्रश्नहरूले कसैको जीवनमा विषालु हावाको काम गर्छ, कसैको जीवन नै बर्बाद गर्न सक्छ। त्यसैले यस्ता विषालु हावाहरूलाई नजरअन्दाज गरौँ।